ल सुरु गर्ने हो साँच्चै, रन्काइदिउँ भनेर के।
ल सुरु।
आहा, घुम्दै आए लुकुमा हराए, लुकुमा हराए, ए झ्याप्पै देखे तिलक मन पराए, सलाला बग्यो गण्डकी, आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। स्याबास।
ए पुग्ने भयो यो मनले चिताएको, यो मनले चिताएको, बिताउने भो भोलि त निताको, सरर बग्यो गण्डकी, आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
आहा, माया गरे रामले सीतालाई, रामले सीतालाई, ए कस्तो मान्यौ भन त नितालाई, सरल बग्यो गण्डकी, आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे बल्ल हाम्रो दोस्रो भेट भएको छ, दोस्रो भेट भएको छ, नितालाई राखौँ कि लाको छ, सरर बग्यो गण्डकी, आज साथ भोलि कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे कहाँ देखौँ र कहाँ भेटौँ लागेको, कहाँ देखौँ लागेको, ए मैले पनि त्यही त हो चाहेको, सलल बग्यो गण्डकी, आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। स्याबास।
ए तिम्रो माया स्वीकारे हजुर, स्वीकारे हजुर, रुकुम बस्न भयो त मन्जुर, सरर बग्यो गण्डकी, आज साथ
त गएन, ध्यान अन्त गएन, मन परेसी नबसी भएन। सलल बग्यो गण्डकी, आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
म बुढोलाई तन्नेरी मान्छौ कि, तन्नेरी मान्छौ कि, आज माया भोलि लात हान्छौ कि। सरर बग्यो गण्डकी, आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे दिन्न धोका हाँसी र खेली हो, हाँसी र खेली हो, म पनि त तिस काट्या चेली हो। सलल बग्यो गण्डकी, आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
लाउँछु माया कोही हिँड्न रिसको, म त 50 मायालु तिसको। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ
भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। हे रम्न चाहन्छु त्यो छत्र छायामा, त्यो छत्र छायामा, ए उमेर र धन हेरिन्न मायामा। सलल बग्यो गण्डकी, आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। ए आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
ए उमेर भन्नु भन्यौ नि के हो नि, भन्यौ नि के हो नि, लाई छाड्छु तिमीलाई मोहनी। सरर बग्यो गण्डकी, आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
मुटुमा लुकाउँछु ए उनलाई ढोक्छु, मोहनी फुकाउँछु, ए सलल बग्यो गण्डकी। ए आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। ए आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे माया गर्छु नमान केही दुःख, नमान केही दुःख, उनको ज्ञानको छ बढी एक टुक्का। सागर बग्यो गण्डकी, आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हे नपार भो एकछिन, हे नपार भो चिन्दिन को हो नि, चिन्दिन को हो नि, ए पाप लाग्छ रे लाएसी मोहनी, सलल बग्यो गण्डकी। ए आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। ए आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
अब एक एक टुक्का बाँकी। हे घिउ पग्लिन्छ आगोको रापमा, आगोको रापमा, तिमलाई पाउन म डुब्छु पापमा। सरर बग्यो गण्डकी, आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। हुँदै
हे तन मन दिन्छु छलकपट गर्दिन, छलकपट गर्दिन, ए तिम्रै हुँ क्या, पाप बोक्नु पर्दैन। सलल बग्यो गण्डकी, आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज साथ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। स्याबास। ल।
आज हाम्रो दाई भाउजूहरूसँग निकै रमाइलो भयो, एकदम खुसी लाग्यो, मनको विरह पनि सबै भाग्यो, अनि निद्रा पनि जाग्यो, अब खाना खाने बेला पनि भयो, होइन दाइ?
भोक पनि लाग्यो।
हजुर, बल्ल बल्ल 1 बज्यो, भर्खर 1 बज्यो, बल्ल बल्ल।
भोक पनि लाग्यो, भर्खर 1 बज्यो, भर्खर 1 बज्यो, अब भात खाने बेला पनि भयो होइन। सबैजना हाम्रो दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ, मेरै साली हुनुहुन्छ।
उता पनि भाउजू त होला, मसँग बिहा
भाउजू भने पनि हुन्छ सालीलाई, मेरो सालीलाई दाइले भाउजू भन्ने।
अब एकदम राम्रो भयो, खुसी भयो। यो पुरानो भाका पुरानो दिनहरूलाई सम्झिने आजको दिन चाहिँ हामी एकदमै सुखी छौँ। अब के भन्ने, सबैजनालाई धेरै धेरै धन्यवाद दिने होला, दाइलाई धो गर्ने होला, भाउजूलाई पनि धो गर्ने होला, अनि
मेरो पनि एकदम नमस्कार छ।
दिदीलाई पनि धो गर्ने होला। र आउँदा दिनहरूमा यस्तै दुःख सुखका गीत गाउनेछौँ, फेरि हाँस्नेछौँ, रमाउनेछौँ। अब भने के गर्नेछौँ?
हामी छुट्टिन्छौँ। हाम्रो निता बहिनीले एउटा कुरा भन्नुहोला, उहाँले मैले एउटा कुरा भनौँला, सिद्धि। यो दोहोरीको बारेमा, यो दोहोरी साँच्चीकै दोहोरी हो, यो एउटा ब्याटल हो, लडाइँ हो भनेर भन्थे।
ल अब भनिदिनुहोस्, अब भनिदिनुहोस्।
म सानै उमेरदेखि दोहोरी लड्दै लड्दै आउँदा बिचमा अहिले 30औँ वर्ष जति भयो होला सम्भवतः मैले दोहोरी छोडेको। मैले 20औँ वर्षसम्म, 19-20 वर्ष मैले दोहोरी धेरै गाएँ। तर निता बहिनीसँग दोहोरी लड्ने क्रममा मलाई अल्मलिए, धेरै ठाउँमा अल्मलिए। बल्ल बल्ल अहिले दोहोरी यो कान मोहन भन्छ, 22 कान 22 मोहन भन्छ, बल्ल फुकिएको महसुस भएको थियो। अब मैले भोलिदेखि दोहोरी ब्याटल गर्न सक्छु है, लड्न सक्छु भन्ने खालको महसुस चाहिँ भएको छ। बल्ल बल्ल यो टुक्काले चाहिँ अलिकति रूप लिएको थियो, त्यतिखेरमा हाम्रो दोहोरी सकियो। फेरि म चाहिँ पहिले दोहोरी यो बिर्सिएर होला सायद, मलाई त एक पहिलोपल्ट अक्कमक्क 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 थक्क भनेको थिएँ, तर अहिले चाहिँ अलिअलि आइरहेको थियो निता बहिनीको कारणले होला सायद,
जहिला पनि यस्तै हुन्छ।
निता बहिनीको, निता सालीको कारणले होइन, उहाँको रूपको कारणले।
रूपको कारणले हो।
यसरी नउडाम्नु साथी, उचालेर स्वर्ग लाग्छौ, बसालेर भुइँती नगराउनु।
भन्या छैन मैले हजुर उचालेर स्वर्ग, तिमीले माया दियो भने सँगै जाउँला खर्क।
दाइ दाइ दाइ,
पुग्यो।
ल अब
अब सालीले बोलिदिनुहोस्, अब दाइलाई जवाब दिनु पर्यो नि त।
जवाब दिनु नि।
त्यस्तो अब सायरी त मलाई आउन्न। सर्वप्रथम त अब सम्पूर्ण दर्शकहरूलाई नमस्कार, अनि दाजुलाई एकदमै नमन छ, अनि यता दिदीलाई पनि ढोक गरेँ, यता दिदीलाई नमस्कार, भेनालाई पनि ढोक गरेँ। हाम्रो यो के भन्छ यानी माया फाँक पुराना भाकाहरू सुन्ने क्रममा हामीलाई पनि एकदम गाउँ गाउँ लागेर अब हामीलाई त्यो पुराना भाकाहरू नआउने भएको कारणले लोकदोहोरी गायौँ, एकदम रमाइलो लाग्यो। म एकदम हामी गहिरो विषयवस्तुतिर प्रवेश गर्दै थियौँ, ठ्याक्कै समयले साथ दिएन। म त्यसै छोड्नेवाला थिइनँ डाक्टरलाई।
डाक्टरलाई उल्टो सुई लगाइदिने विचार गर्नुभएको थियो सायद।
उहाँले सुई लगाइदिने, म काउन्ट मोहन लगाइदिने।
त्यस्तो विचार थियो, के गर्ने अब सधैँ समय हाम्रो हातमा हुन्न साथीहरू। त्यही हो, एकदम खुसी लाग्यो, एकदमै सम्मान गर्न चाहन्छु सबैजनालाई, त्यही हो।